एमसी हुँदाखेरि कसरी कार्यक्रम सञ्चालन गर्छ, धेरैवटा कार्यक्रम हेर्नु भएको छ, हैन? अरूले गरेको कार्यक्रमहरू, चाहे जुनसुकै सभा, सम्मेलन, मिटिङ, स्कुलको कार्यक्रम, कुनै बैठक, स्टेजको कार्यक्रम, त्यो अरूलाई त देखेका छौँ नि, के गर्छ त्यो कार्यक्रम सञ्चालकले, एमसीले त्यही गर्ने हो। सबैजनाले एकै जस्तो गर्दैन, कसैले म भन्दा नि धेरै राम्रो गर्छ, कसैले म भन्दा खत्तम गर्छ, बिगार्छ, हैन? त्यति हो। मैले गर्दाखेरि कतिको भन्दा राम्रो गर्छु, अब कति म भन्दा धेरै राम्रो गर्नेहरू छ, त्यसैले मैले जति जान्छु त्यति त्यति गर्छु कि। तर हुनु के पर्यो भने कन्फिडेन्स हुनु पर्यो कि म कार्यक्रम सञ्चालन गर्न सक्छु, स्टेजमा बोल्न सक्छु, कार्यक्रम सञ्चालन गर्दा सबैलाई स्वागत गर्न सक्छु म। र कार्यक्रमको सेड्युल थाहा हुनुपर्छ मेन कार्यक्रम सञ्चालकलाई। पहिलो के कार्यक्रम छ, त्यसपछि के, त्यसपछि के, त्यसपछि के लेखेको हुन्छ कि। जस्तो कुनै अफिसको उद्घाटन भइराखेको छ भने कार्यक्रम सञ्चालकले जाने बित्तिकै के गर्छ त? त्यहाँ आएको प्रमुख अतिथि आएको हुन्छ, सभापति त हुन्छ नै, अध्यक्ष। सभापति त त्यो अफिसको मेन मान्छे जो छ त्यही मान्छे सभापति हुन्छ। पहिले त सभापतिको आसन ग्रहण गराउनु पर्यो, हैन? त्यो कार्यक्रम सञ्चालकले नै गर्छ। सबैलाई स्वागत गर्नु पर्यो, त्यहाँ के भइरहेछ कार्यक्रमको बारेमा जानकारी गराउनु पर्यो। आजको कार्यक्रम यो छ, यो छ, यो छ, सबैलाई त्यहाँ भएका मासलाई सबैतिर ध्यान पुग्नु पर्यो। त्यसपछि प्रमुख अतिथिलाई आदरपूर्वक आसन ग्रहण गराउनु पर्यो, हैन? एकदमै आदरपूर्वक है। प्रमुख अतिथि भनेको सबैभन्दा ठुलो त्यो कार्यक्रममा विशेष सम्मान गर्नुपर्ने मान्छे हो। त्यसैले उहाँलाई आसन ग्रहण गराउँदाखेरि पनि त्यही खालको सम्मानपूर्वक शब्दहरूको चयन गर्नु पर्यो। ती कुराहरू हुन्छ, हैन? भने जरुरी छैन अहिले शब्द जानिनँ मैले, तर मैले मेरो तरिकाबाट गर्दा कसरी गर्छु भन्ने हुनु पर्यो, त्यो प्र्याक्टिस गर्नु पर्यो कि। अब यही कार्यक्रम जुन हामी अभ्यास कार्यक्रम गर्छौँ, हरेक शुक्रबार बैठकको सञ्चालन गरिराखेका हुन्छौँ र जो एमसी हुन्छ उसले कसरी कार्यक्रम सञ्चालन गरिरहेछ त्यो तरिकाले म गर्न सक्छु कि सक्दिनँ भनेर आफैले हेर्ने मजाले सकिन्छ। जस्तो जसरी गर्नुभयो शङ्कर सरले आज अस्ति, त्यसरी नै गर्ने। पहिलो त ग्रिटिङ्स हो, नमस्कार गर्नु पर्यो सबैलाई। अझ एकचोटिमा नमस्कारले सुन्दैन सबैलाई, सबैजना मतिर हेर्दैन, नमस्कार भनेर भन्यो फेरि नमस्कार भन्ने, किनभने यहाँ उसमा स्क्रिनमा त देखिन्छ नि, नमस्कार त भन्नुभयो तर तपाईँको नमस्कार सुनेकै छैन। मानौ भगवती सरले सुन्नु भएको छैन, भगवती सर हेर्न त हेरिया छ स्क्रिनमा, तर तपाईँतिर यसो आँखा निक्लिएन भने फेरि भन्नुहोस् नमस्कार, हैन, रिपिट गर्नुहोस्। अनि तपाईँतिर एटेन्सन हुनु पर्यो, पहिला सुन्नु पर्यो, अनि पो सुनाउनेहरू कुरा त, हैन। आजको पब्लिक स्पिकिङ अभ्यास कार्यक्रममा म कार्यक्रम सञ्चालिका लक्ष्मी चौधरी स्वागत गर्न चाहन्छु। ती कुराहरू लेख्नु पर्यो के। अनि सिधै अब तपाईँ के गर्नुहुन्छ भने आजको कार्यक्रम सभापति, ल सभापति आउनुहोस्, अब त्यसरी हुँदैन, होइन? त्यो अरूले कसरी गरिरहेछ ती कुराहरू गर्नु पर्यो के, होइन? स्वागत गर्न चाहन्छु। त्यसपछि आजको कार्यक्रमको मुख्य उद्देश्य के हो, किन गर्दैछु त यो कार्यक्रम? तपाईँहरू सबैजनालाई थाहै छ, यो कार्यक्रम हाम्रो कन्फिडेन्स बढाउनका लागि, पब्लिक स्पिकिङ स्किल सिक्नका लागि गर्दैछौँ। मैले आशा लिएको छु तपाईँहरू जतिजना आज आउनुभएको छ धेरै कुराहरू सिकेर जानुहुन्छ। यी कुराहरू आफ्नो तर्फबाट जोड्नुहोस्, अरूलाई प्रशंसा गरिदिनुहोस्, हैन? एक दुईजनालाई जोसँग रेगुलर प्र्याक्टिस गर्नु भएको छ, तपाईँलाई थाहा छ, कसैलाई कुनै एकजना दुईजनालाई प्रशंसा गरिदिनुहोस्।
अस्ति अस्तिको कार्यक्रममा मसँगै जोइन गरेको लक्ष्मीको मैले धेरै राम्रो प्रगति गर्दै गरेको देखेको छु यो कार्यक्रमबाट। तपाईँहरू सबैजना रहनु भयो भने सबैजनाको राम्रो हुँदै जानेछ। अनि त्यो भन्ने बित्तिकै लक्ष्मीको राम्रो प्रगति हुँदै गएको देखेको छु भने लक्ष्मी खुसी हुन्छ के, ए लक्ष्मीले मलाई प्रशंसा गर्यो होइन, अर्को अथवा होइन फलानो को कति राम्रो भएको छ, हामी सबैजना सिक्दै गरेका छौँ। त्यो केही ती कुराहरू नोट डाउन गर्नु पर्यो कि। अनि आजको कार्यक्रमको सभा अध्यक्ष अथवा आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ भगवती प्रसाद चौधरी। भगवती प्रसाद चौधरी सरलाई कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि अनुरोध गर्दछु, अथवा भगवती चौधरी सरलाई अध्यक्षको रूपमा यो कार्यक्रमलाई औपचारिक रूपमा लेख्नुहोस् है यो कुराहरू, यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिनु हुनका लागि अनुरोध गर्दछु। औपचारिक रूपमा सुरुवात गरिदिनु हुनका लागि अनुरोध गर्दछु है। यो कार्यक्रममा उपस्थित भएका महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्दछु भन्नु भएन। कतिले त्यसो भन्छ, उहाँलाई तपाईँले भन्ने होइन स्वागत गरिदेऊ भनेर, हैन। यो फोरम हस्तान्तरण गर्ने हो खास अध्यक्षलाई। त्यसपछि अध्यक्षले आएर आफ्नो कुरा गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ। सुरुवात गरेपछि फेरि तपाईँलाई दिन्छ। तपाईँले पाएपछि अध्यक्षले बोलेको कुराहरू गौर गरेर सुन्नु पर्यो र भन्नु पर्यो धन्यवाद भगवती सर अथवा धन्यवाद अध्यक्ष महोदय, हैन। उहाँले बोलिसकेपछि धन्यवाद अध्यक्ष महोदय, अबको कार्यक्रम रहेको छ यो यो यो, अब यसपछि यो कार्यक्रम हो, अनि त्यो कार्यक्रमतिर अगाडि बढ्ने। ल यति है सुरुको ओपनिङ, आफ्नो परिचय बताउनु पर्यो, आफू को हो, यो कार्यक्रम कसले आयोजना गरेको हो, किन हुँदैछ, ती कुराहरू सुरुमा गर्नु पर्यो र त्यसको अभ्यास पहिला गर्नुहोस् त। ल ल बोल्नुहोस्। अब मानौ तपाईँको अगाडि यहाँ एकजना म मात्र होइन, अरू साथीहरू पनि छ। हामी केही पनि यताबाट बोल्दैनौँ, प्रतिक्रिया दिँदैनौँ, तर हावभाव तपाईँले हेर्नु पर्यो कि मैले बोलेको सुन्या छ कि छैन, एटेन्सन छ कि छैन। त्यसलाई भन्छ आई कन्ट्याक्ट। तपाईँ क्यामेरातिर हेर्नु पर्यो है। ल लक्ष्मी।
नमस्कार। आजको कार्यक्रम सञ्चालिका म लक्ष्मी चौधरी यहाँ उपस्थित भएका कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
एकदमै राम्रो छ। नमस्कार भन्दा हात पनि जोड्ने होइन, एउटा ऊ हुन्छ नि, खोइ तलै राखेर नमस्कार नमस्कार त गर्नुभयो, ठिक छ होइन, आवाज पनि ठिकै छ। अझै आवाजमा थोरै अलिकति है माथि ल्याउनु भयो भने अझै राम्रो हुन्छ है। ल फेरि रिपिट गर्नुहोस् त, र त्यसपछिका फर्दर अरू कुराहरू पनि गर्नुहोस्। नमस्कार अलिकति ठुलो स्वरले नरोकिकन के, नदबाइकन बोल्नुहोस् त, नडराइकन, यहाँ कसैले पनि सुन्या छैन, जति जोरले सक्नुहुन्छ त्यति जोरले भन्नुहोस्।
नमस्कार।
हो त्यसरी।
नमस्कार। आजको कार्यक्रम सञ्चालिका लक्ष्मी चौधरी सबैलाई स्वागत गर्न चाहन्छु।
कन्टिन्यू गर्नुहोस्। त्यसपछि के मैले अघि प्रोसेस बताउँदा अध्यक्षसम्मलाई औपचारिक रूपमा सुरुवात गर्नको लागि अनुरोध गर्दछु भन्नेसम्म प्रस्तुत गर्नुहोस् त। तपाईँ अरू के के भन्नुहुन्छ? कार्यक्रमको उद्देश्य बताउनु पर्यो, यो कार्यक्रम कसले आयोजना गरेको, बिस्तारै सोची सोची भन्ने, लिने 5-7 सेकेन्ड सोच्न टाइम लिने, तर धेरै बेरसम्म फेरि नसोच्ने है, धेरै लामो ग्याप हुनु हुँदैन। फेरि थोरै बेर ए अब मैले यो भने स्वागत गर्छु, अब के भन्ने त सोच्ने थोरै बेर अनि भन्ने है। भन्दाखेरि अलिक ठुलो स्वरले।
यो यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाइदिन अध्यक्ष भगवती सरलाई दिन चाहन्छु।
त्यही त, त्यो एकदमै एउटा लाइनमा मात्रै आउनुहुन्छ के फ्ल्याटमा। अब ठिक छ त्यो त होइन, त्यो भगवती सरलाई डाइरेक्ट दिनुभयो। यो कार्यक्रम कसले आयोजना गरेको हो, यो कार्यक्रमको उद्देश्य के हो, खोइ त बताउनु भयो। हो कि होइन? ती कुराहरू सोच्नु पर्यो। त्यही भएर पोइन्ट वाइज लेख्नु पर्यो के। पहिला मैले मेरो परिचय दिन्छु, स्वागत गर्छु, नमस्कार भनेर। दोस्रोमा यो कार्यक्रम कसले आयोजना गरेको हो? डब्लुएलइएसले, Wellness and Life Skills Research प्रालीले, जसमा नेवल सर र सूर्य सरले यो पब्लिक स्पिकिङ कार्यक्रम गाइड गर्दै हुनुहुन्छ। यसका मेन्टर हुनुहुन्छ सुशील सर। त्यसरी पनि भन्न सक्नुहुन्छ। ती कुराहरू लेख्नुहोस् के तपाईँले। अब के के बताउन सक्छु यसको बारेमा। यो बैठकको मुख्य उद्देश्य हो भनेर लेख्नुहोस्, यो हो उद्देश्य मुख्य। अनि त्यसपछि बल्ल अध्यक्षमा जानुहोस्। आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ, सिधै भगवती सरलाई अध्यक्षको रूपमा प्रस्तुत गर्दिन सिधै भन्ने होइन। अध्यक्ष हुनुहुन्छ भगवती प्रसाद चौधरी। त्यसैले आजको अध्यक्ष भगवती सरलाई यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गराइदिनु हुनका लागि अनुरोध गर्दछु है। यति राम्रोसँग प्र्याक्टिस गर्नुहोस् त, मैले यो भिडियो तपाईँलाई पठाउँछु, यसलाई सुनेर प्र्याक्टिस गर्नुहोस् र राम्रो एउटा भिडियो बनाएर मलाई पठाउनुहोस् है लक्ष्मी।